You sell this product online, how much can you make? This product is gaining
उसी दम तेरा वो आना बचाना न भुलाएंगे।
वो भी क्या बादशाहत थी, गगन धरती हमारे थे।
हवा ये चांद सूरज सब हमारे ही सहारे थे।
वो ताजो तख्त का फिर से दिलाना
क्यों भुलाएंगे।
तेरा एहसान ओ बाबा कभी ना भूल पाएंगे।
हमारे सिर पे यूं हरदम रहे ये हाथ रहमत का।
सदा हंसता रहेगा ये सितारा अपनी किस्मत का।
सितारा अपनी किस्मत का। जो धड़कन में समाया हो उसे क्या भूल पाएंगे। तेरा एहसान ओ बाबा कभी ना भूल पाएंगे।
दिया है दान जीवन का, भला क्यों भूल पाएंगे।
तेरा एहसान ओ बाबा कभी ना भूल पाएंगे, कभी ना भूल पाएंगे, कभी ना भूल पाएंगे, कभी ना भूल पाएंगे। तेरा एहसान ओ बाबा कभी ना भूल पाएंगे।
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं, दिलाराम दिल पसंद बाबा है। हम सब बच्चों के दिल के सच्चे साथी अर्थात मनको सच्चा साथी एक बाबा नै हुनुहुन्छ। बाबा हिजो मनको साथीले के बताउनु भयो हामीलाई, पढाइको चारैवटा सब्जेक्टको जो छ विषयको यादगार भनेको महाशिवरात्रि भनेर बाबाले बताउनु भयो। र बाबा ज्ञानदाता भाग्यविधाता जो हुनुहुन्छ, सर्वशक्तिहरूको वरदाता बाबा, सबै खजानाले भरपुर गर्नेवाला जो भोलानाथ हुनुहुन्छ, उहाँ सहयोगी स्नेही सबै बच्चाहरूलाई मिल्न आउनुभएको थियो होइन, अहिले मिल्न आउनुभयो। र बाबाले बताउनु भएको थियो जो पनि भिन्न भिन्न तरिकाले जो यहाँ उत्सव मनाउँदछन् मानिसहरूले, त्यो यति बेलाको हामी बाबासँग जो मिलन मनाउँदछौँ, भिन्न भिन्न तरिकाको उमङ्ग उत्साह, बाबाबाट जो प्यार खुसी जो हामीलाई मिल्दछ, त्यसैको यादगारमा अनेक फेस्टिभलहरू मानिसहरूले मनाउने गरेका छन् भनेर बाबाले बताउनु भएको थियो है। अच्छा, हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबा बच्चाहरू आइबक्सेको छ, सबैलाई हार्दिक स्वागत छ है अर्ली मर्निङमा। र सबैको बाबासँग धेरै गहिरो प्यार लभ जुटेको देखिन्छ है। ल, सबैभन्दा पहिला हाम्रो आज शारदा श्रेष्ठ सिस्टर भइबक्सिन्छ, हाम्रो यहाँ चितवन भरतपुरदेखि भइबक्सिन्छ। ल, धेरै धेरै स्वागत छ हजुरलाई। र बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ स्विट बाबा भनेर लेखेको छ। ओम शान्ति हजुर, धेरै धेरै स्वागत छ। र हाम्रो सुमित्रा कुमारी रञ्जितकार सिस्टर भइबक्सिन्छ फ्रम काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ सङ्गम श्रेष्ठ भ्राताजी भइबक्सिन्छ दमौली तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति भनेर। में सब कुछ आ जाता है, इसलिए आप ये लिखे। धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो अस्मिता बच्चु I from Pokhara से, पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति शिव बाबा भनेर। अनि शुभ बिहानी भनेर भनेको छ, शुभ बिहानी, धेरै धेरै स्वागत छ। र समिता बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मिठा मिठा प्यारो बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्छ छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है। बाबासँग प्यारको मुखडा देखिएको छ। अच्छा, हाम्रो नुनु राणा बच्चु आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ बाबाजी अनि ओम शान्ति भनेर लेखिबक्सेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ है नुनु बच्चु। र हाम्रो अमृता पाण्डे बहिनी भइबक्सिन्छ यता थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा दिलका दिलराम बाबा गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो फरिस्ता एन्जल बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा दिलाराम मिठा बाबा भनेर लेखेको छ। अनि गुड मर्निङ भनेर लेखेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर। र हाम्रो कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ यता यहाँ तनहुँ दमौली नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो बाबा भनेर अनि मिठा बाबा गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो निश्चय गुरुङ बच्ची भइबक्सिन्छ यता पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ निश्चय बुद्धि विजयन्ती ओम शान्ति मिठा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो टप फ्यान भइबक्सिन्छ यहाँ बिके आदर्श गुरुङ भाइ साहब है फ्रम पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ आदर्श भ्राताजी। र यहाँ अनामिका दाहाल दिदीजी भइबक्सिन्छ फ्रम काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा अनि मिठा बाबा प्यारो बाबा गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र जानकी बानी राउत सिस्टर भइबक्सिन्छ हेटौँडा मकवानपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ मिठा बाबा भनेर लेखिबक्सेको छ। प्यारा बाबा, म कल्प कल्पको विजयी आत्मा हुँ अनि ओम शान्ति अल ब्राह्मण परिवार भनेर सबैलाई भनिबक्सेको छ। ल, धेरै धेरै धन्यवाद छ, सेम टु you. र यता हाम्रो समिता बच्चु लेखिबक्सिन्छ बिकेआर एरुन भाइ साहब पनि ओम शान्ति बाबा गुड मर्निङ भनेर भनिबक्स्या छ भनेर लेखिबक्स्या छ। ल, धेरै धेरै धन्यवाद छ एरुन भाइ साहबलाई पनि। ल, धेरै स्वागत छ। र हाम्रो यहाँ शोभा श्रेष्ठ सिस्टर भइबक्सिन्छ स्वयम्भू सानो बढ्याङ काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरो मिठो बाबा अनि म पुण्य आत्मा हुँ बाबा अनि ओम शान्ति शुभ बिहानी बाबा हजुर भनेर लेखिबक्स्या छ। शुभ बिहानी, धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ मलाई सधैँभरि माया गरिरहनुहुन्छ, दिलको सच्चा साथी प्राणभन्दा पनि प्यारो बाबा हुनुहुन्छ मेरो बाबा गुड मर्निङ भनेर लेखेको छ।
ल धेरै धेरै बधाई छ, धेरै धेरै कङ्ग्रेचुलेसन। सबैलाई मिलोस् त्यो प्यार बाबाको। र हाम्रो बिके मणिराज भाइ साहब भइबक्सिन्छ मस्तक मणि फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्तिमय sweet and lovely Baba good morning Nepal भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ भ्राताजी है त। र हाम्रो सौरभ सराले सिस्टर लेखिबक्सिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति कहती हूँ क्योंकि मैं कौन मेरा कौन, ज्ञान का राज ही यही है, मैं कौन और मेरा कौन। यह स्मृति मुझे है इसीलिए मैले यह लिखती हूँ। मेरो प्यारो शिव बाबा अनि ओम शान्ति गुड मर्निङ हजुर, म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर सम्मान लेखिबक्सेको छ। ल धेरै धेरै बधाई छ, धेरै सुन्दर सम्मान रहेको छ। र हाम्रो ईश्वरी थापा बच्चु बक्सिन्छ बाबाको ईश्वरसँग रहनेवाला र फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारो बाबा अनि मिठा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ ईश्वरी बच्चुलाई। र हाम्रो प्रिन्सेस बच्चु बक्सिन्छ बाबाको प्यारी बच्ची फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ स्विट बाबा अनि ओम शान्ति भनेर लेखिबक्सेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ स्विट बच्चुको है त। र हाम्रो तेज दाजु बक्सिन्छ, तेज गुरुङ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले ओम शान्ति मेरा प्यारा बाबा मिठा बाबा अनि गुड मर्निङ नमस्ते हजुर भनेर लेखिबक्सेको छ। नमस्ते नमस्ते नमस्ते। हाम्रो यहाँ इन्द्रकला आचार्य बहिनी भइबक्सिन्छ बाबाको इन्द्रियजित भन्छ होइन, इन्द्रियजित होइन, इन्द्र नाम भन्नुको अर्थ नै बाबाले भन्नुहुन्छ इन्द्रियजित अर्थात् इन्द्र सभामा बस्नेवाला कर्मेन्द्रियजित होइन। त्यही कारणले नाम र काम मिलेको छ। र दुलेगौडा तनहुँदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति मेरो बाबा अनि प्यारो बाबा गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र कर्ण नेउपाने भाइ साहब भइबक्सिन्छ यता न्युजिल्यान्डदेखि फ्रम र ओम शान्ति मेरा बाबा अनि प्यारा बाबा मिठा मिठा बाबा अनि very good morning, good morning to all Brahmin family, thanks भाइजी अनि ओम शान्ति भनेर लेखिबक्सेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ हजुर। सेम टु you. ल सबैले स्वीकार गरिबक्सेको छ, सबैलाई गयो ब्लेसिङ त्यताबाट हजुरको। ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र हाम्रो विधिका बच्चो आई है फ्रम दमौली तनहुँ नेपाल से बाबा को प्यार से लिखी है खड़े होकर के ओम शान्ति मेरो बाबा भनेर लेखिबक्स्या छ। ओम शान्ति। ल बच्चु धेरै धेरै स्वागत छ है त। कस्तो राम्रो भयो है, बिहान बिहानै बाबासँग भेटघाट हुन्छ। र हाम्रो लक्ष्मी ठकुरी महेश साई भइबक्सिन्छ बाबाको प्यारी फ्रम भक्तपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति। अनि तिम्रो सबैभन्दा ठुलो शत्रु आफ्नै मनभित्र मजबुत छ भन्ने एउटा बाबाले देखाउनुहुन्छ, त्यो लेखिबक्सेको छ। र त्यो हो म अर्थात् मैपन भनेर भनिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ महेश साहेब। ल सुन्दर एकदमै होइन, आफूभित्र शत्रु होइन, हामी पनि बाबाले के गर्नुहुन्छ, मान्छेको शत्रु मान्छे ठानेको छ। बाहिरी संसारमा के छ, दुश्मन नहाँसोस् दुश्मनलाई ठिक गर्नुपर्छ भन्छ, मानिसलाई देखाउँछ। बाबाले के भन्नुहुन्छ, मनुष्य आत्माको शत्रु मानिस त हुँदै होइन, किनभने मानिस त सबै परिवार हो नि हाम्रो संसारमा, सब एकअर्काको सहयोगी हुनुपर्दछ। संसार स्नेह प्यार हुनु भएन, दुश्मन ठान्यो र त अहिले बिग्रिरहेको छ। बाबाले बताउनुहुन्छ दुश्मन को छ त हामीभित्र आफैभित्र आफै छ। त्यही कुरा पनि मानिसलाई थाहा नपाएको कारणले आफूले उनीहरू के छ लडाइँ झगडा गरेर मारामारी गरिरहन्छन् होइन, मानिस नै खत्तम गरिदिन्छन्। यथार्थ कुरा छ। महेश साहेबलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो राज बस्नेत सर विपक्षिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा मिठा बाबा अनि ओम शान्ति गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर। र हाम्रो कलाकार बच्चो बक्सिन्छ फ्रम यता इटहरी नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ मिठा बाबा अनि प्यारा अनि ओम शान्ति गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। ल धेरै धेरै स्वागत छ हाम्रो कलाकार बच्चुलाई है। कलाकार बसेको जस्तै नै पुरा भन्नु बाबासँग, ब्रह्म बाबा पनि त्यसै गरी बस्नुहुन्थ्यो पुरा निश्चिन्त तरिकाले। बाबालाई हेर्न सकिन्छ होइन, पहिला पहिला बाबा जहिले पनि निश्चिन्त एकदम आनन्द, हेर्दाखेरि पनि मानिसलाई यो कति सुख लिएर बसेको छ त्यस्तो होइन, बाबाले त्यो फिल गराउनुहुन्थ्यो नि। त्यस्तो भाइब्रेसन्स पनि अब जान्छ त्यसरी नै।
र त्यस्तो हाम्रो कलाकार बच्चुको एक्ट एकदम मिलिया छ अहिले है त। र हाम्रो प्रेम प्रसाद गुरुङ दाजु भइबक्सिन्छ यता चितवन कृष्णनगरदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा शुक्रिया बाबा अनि गुड मर्निङ बाबा, ओम शान्ति बाबा, Om Shanti to all divine souls. मैं शक्तिशाली मास्टर बिन स्वरूप आत्मा हुँ। बीज स्वरूप। ल धेरै धेरै धन्यवाद छ दाजु है त, सम्मान सुन्दर छ, बीज स्वरूप आत्मा हुँ। र हाम्रो यहाँ सुबला गुरुङ सिस्टर भइबक्सिन्छ फ्रम दार्जिलिङदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सिन्छ छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है। र हाम्रो यो कलाकार बच्चुले डबल लेखिबक्सिएको रहेछ। ल ल ठिक छ, कलाकार बच्चुको डबल छ। ल बाबालाई धेरै याद बढेको रहेछ, त्यही कारणले गर्दाखेरि बाबालाई डबल छ, एउटै छ त्यही कारणले है त। अच्छा, मेरा बाबा मिठा बाबा प्यारा बाबा ओम शान्ति गुड मर्निङ भनेर है त। एकचोटि टाइप गरेको गएन होला, त्यसले गर्दाखेरि ठिक छ, बहुत सुन्दर छ। बाबासँग जति लेखे पनि त्यति नै फाइदा हुन्छ, बाबाकोमा केही कुरामा पनि घाटा लाग्दैन, फाइदा नै फाइदा हुन्छ। र हाम्रो यहाँ रेडम बहिनी भइबक्सिन्छ फ्रम यहाँ तनहुँ है, थाहा छ होइन, तनहुँ दमौली नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारे बाबा ओम शान्ति दाजु भनेर, अनि गुड मर्निङ मिठा बाबा गुड मर्निङ दाजु अनि have a great day भनेर लेखिबक्सिएको छ। ल धेरै धेरै धन्यवाद छ, धेरै धेरै स्वागत छ। र हाम्रो खुसी बस्नेत बच्चु आइए इटहरी नेपाल से बाबा को प्यार से लिखी है बाबा ओम शान्ति अनि गुड मर्निङ। ल धेरै धेरै स्वागत छ हाम्रो खुसी बस्नेत बच्चुलाई है त। र कमला रोय आइबक्सेको छ यता चन्द्रनिकापुरी कता भनेपछि हाम्रो दाजुले, धन्यवाद दाजुलाई थाहा छ होला, ठिक छ जहाँबाट भए पनि। र लेखिबक्सिन्छ बाबालाई प्यारले, बाबाको लभली बच्ची भइबक्सिन्छ कमला रोय, ओम शान्ति गुड मर्निङ प्यारो बाबा दादा अनि मिठे बाबा धेरै धेरै धन्यवाद बाबा भनेर लेखिबक्सेको छ। ल धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो यहाँ दिपा घिमिरे बहिनी आइबक्सेको छ सल्लाहकारी भक्तपुरदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ मेरो प्यारो बाबा अनि मेरो दिलको साथी मेरो बाबा ओम शान्ति भनेर लेखिबक्सेको छ। ल धेरै धेरै स्वागत र धेरै धेरै धन्यवाद छ हाम्रो दिपा घिमिरे अर्थात् आत्माको दियो अहिले जागिरहेको छ र नाम पनि त्यही दिपा रहेको कारण के छ त आत्मामा जागेको छु भन्ने कुरा त्यो नामले बताएको छ। र हाम्रो ललित कुमार थापा दाजु आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति आत्माको पिता स्विट बाबा अनि गुड मर्निङ हजुर भनेर भनेको छ दाजुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजुलाई। र बिन्दु रायमाझी खड्का आइबक्सेको छ हाम्रो बाबाको सेवादारी बच्ची आइबक्सिन्छ लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति गुड मर्निङ बाबा भनेर। बिन्दु होइन आत्मा बिन्दु छ भन्नुहुन्छ नि बाबाले, त्यही नाम उहाँको पनि रहेको छ। ल धेरै धेरै धन्यवाद छ। र बाबाको मायालु बच्चो आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति शिव बाबा अनि गुड मर्निङ बाबा भनेर भनिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ होम खत्री भाइसाब आइबक्सेको छ थानकोट काठमाडौँ नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा। शत्रु भनेको आफूभित्र छ, आफूले आफैलाई म ठुलो हुँ भन्ने घमण्ड छ, त्यो हटाउनुपर्छ भनेर भनिबक्सेको छ। धेरै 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 धन्यवाद छ, सुन्दर कुरा हो, बहुत अच्छी बात है होइन। मानिसहरू के छ संसारमा सबै आफू ठुलो हुँ म ठुलो हुँ भन्ने भावना त छ नि संसारमा। अहिले के छ धेरै पहिला पहिला ठुलो मान्छेहरू हुन्थे, अलिकति मानिन्थ्यो, राजालाई ठुलो मान्थे, त्यसपछि लिएर गाउँमा अब जिम्माल अनेक अनेकहरू ठुलो हुन्थे, पछि हुँदै हुँदै सबै चलाक भयो क्या अहिले सबै पढे नि त धेरैले पढेपछि यिनीहरू पढेर अलिकति बुझेपछि हामीलाई ठुलो आफूलाई मानेको रहेछ। वास्तवमा गर्न सक्यो भने गऱ्यो भने सबै सक्दो रहेछ, सबैले हामीले सकिने रहेछ, त्यस्तो किसिमको एक प्रकारको विद्या उनीहरूलाई आयो। त्यसले गर्दा के छ भने नि म पनि कम होइन, कसैले पनि त्यस्तो ठान्दैन कि म सानो छु भनेर। त्यही कारणले के छ लडाइँ र झगडाको माहौल बढ्दै गइरहेको छ र त्यसैले के छ परिवर्तनमा हामीलाई मद्दत गर्दछ, अरू त हामीलाई केही पनि छैन त्यसमा। धेरै धेरै धन्यवाद छ हजुरलाई।
राम्रो ज्ञानको पोइन्ट नै बढेको छ, ज्ञानमा नयाँ हौँ हामीले। अच्छा, हाम्रो चिन्ताराज नेउपाने दाजु आइबक्सेको छ फ्रम कपिलवस्तु नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा। अनि मिठा बाबा गुड मर्निङ, साथमा इन्दिरा नेउपाने दिदीज्यू भइबक्सिन्छ भनिबक्सिया छ। म सदा हर्षित मुखता आत्मा हुँ भनेर लेखिबक्सिया छ दाजुले। ल धेरै धेरै धन्यवाद छ दाजु हामीलाई विशेष प्यार पालनाको लागि र स्वागत छ। अहिले यहाँ नाम यति नै देखाएको छ र अब हामी हिन्दी भाषाको मुरली सुन्दछौँ सधैँ जस्तै। सदा जैसे हम हिंदी भाषा की प्राण प्यारे बाप दादा की मुरली सुनते हैं। हमारी प्रिंसेस बच्चों, अस्मिता बच्चों और सबको फिर से भी बाबा बताते प्यारे प्यारे बच्चे हैं ये सब बच्चे, सब बाबा को बहुत अच्छा लगता है, खुशी बस्ने विधि का बच्चों। अच्छा, आज है 17 तारीख 8 महीने 2020। मीठे मीठे प्राण प्यारे बाबा बताते प्यार से मीठे बच्चे, ज्ञान सागर बाबा आए हैं ज्ञान वर्षा कर इस धरती को सब्ज बनाने और अभी स्वर्ग की स्थापना हो रही है, इसमें चलने के लिए दैवी संप्रदाय का बनना है बाबा ने बताया। बाबाले प्यारले के बताउनु भयो, ज्ञानका सागर बाबा जो हुनुहुन्छ उहाँ आउनुभएको छ ज्ञानको वर्षा गरेर धरतीलाई सब्ज बनाउने। अर्थात् चैत महिना त सबैलाई थाहा छैन, चैत महिनामा खडेरी लागेर अब यो वनमा के छ भने आगो लाग्ने एकदमै सुकेको हुन्छ कि पातै झरेको हुन्छ रुखहरूको। यो संसार अहिले त्यस्तो खडेरी परिरहेको अवस्था छ, अर्थात् यहाँ सुख शान्ति आनन्द प्यार सकियो र एकले अर्कालाई दुःख दिने तछाड मछाड गर्ने होइन, यस्तो किसिमको एकदम आगो लागेको छ त्यस्तो खालको र सुक्खा भएको अवस्था छ। सुक्खामा बाबाले के गर्नुहुन्छ, आएर ज्ञानको वर्षा गरिरहनु भएको छ। ज्ञानको वर्षा गरेर यस धरतीलाई फेरि सब्ज अर्थात् हरियाली बनाउँदै हुनुहुन्छ बाबाले, हरियो सुखदायी बनाउँदै हुनुहुन्छ र स्वर्ग स्थापना त्यही हुन्छ। र त्यहाँ जानको लागि बाबाले के भन्नुहुन्छ, दैवी सम्प्रदायको बन्नु पर्दछ। त्यसको लागि अहिले ईश्वरीय सम्प्रदाय बन्नु पर्यो सबैभन्दा पहिला। अच्छा, बाबा प्रश्न पूछते हैं दिल से प्यार से, सर्वोत्तम कुल वाले बच्चों का मुख्य कर्तव्य क्या है? बाबा का सुंदर प्रश्न है। सर्वोत्तम कुल वाले होइन, सबैभन्दा कुल त सबैलाई संसारमा थाहै छ होइन, कुन कुल घरानाको रहेछ, कस्तो कुल घरानाको रहेछ यसो हेर्नुपर्छ है, नहेरिकन त हुँदै हुँदैन भनेर बाहिर बिहेबारीमा पनि हरेक कुरामा होइन सोधिन्छ नि, चिनजान गर्दाखेरि पनि बाटोमा मानिससँग कहाँ हो घर होइन होइन, कुन हजुरहरूको यो जिम्माल खलक अथवा केही न केही भनौँ न, त्यो आफ्नो कुलको परिचय। सबैभन्दा बाबाले सर्वश्रेष्ठ कुल त यो रहेछ होइन। यति बेला नै बाबाले यो मानव समुदाय भनौँ न अनेक जात जाति अनेक प्रकारको कुल यति बेला बाबाले नै ईश्वरबाट नै यहाँ थाहा भयो नि बाबाबाट हामीलाई, यहाँ भेदभाव छैन, यथार्थ ज्ञानमा चलेको आधारमा र नचलेको आधारमा बिग्रेको आधारमा हुन्छ होइन मानिसको आत्मा, मनुष्य आत्मा। बाबाले त्यही बताउँदै हुनुहुन्छ, हामी सर्वोत्तम कुलवाला बच्चाहरू होइन, बाबाका ब्राह्मण बच्चाहरू मुख्य कर्तव्य क्या है? बाबा ने सुंदर प्रश्न पूछा। उत्तर में लाडले बाबा बताते प्यार से समिता बच्चू, सदा ऊंची रूहानी सेवा करना और यहाँ बैठे वा चलते फिरते खास भारत और आम सारे विश्व को पावन बनाना, श्रीमत पर बाप के मददगार बनना, यही सर्वोत्तम ब्राह्मणों का कर्तव्य है बाबा ने बताया होइन। आफ्नो कर्तव्य ब्राह्मणको हाम्रो सबैभन्दा सर्वोत्तम कुलको कर्तव्य के रहेछ र सबैलाई के छ, भारत अर्थात् सारै विश्वलाई पावन र सुखदायी बनाउनु छ, यो दुखी बनाएको छ सबै होइन। एकदम बाबाले भन्नुहुन्छ रोइरहेको छ, कति आँसु हेर्छौ भन्नुहुन्छ त बाबाले, तिमीलाई दया लाग्दैन भन्नुहुन्छ कहिलेकाहीँ बाबाले, अव्यक्त महावाक्यमा बताउनुहुन्छ। सब रोएको छ होइन, आँसु पिँदै बसिरहेको छ तिम्रो भाइ बहिनीहरू, तिमीलाई अलिअलि दया लाग्दैन के केही देख्दैनौ? बाबाको पासमा त संसारका सबैको रुवावासी जान्छ माथि बाबाले भन्नुहुन्छ होइन, बच्चाहरूको पनि जान्छ त बाबाले भन्नुहुन्छ। त्यस कारणले श्रीमतमा बाबाको मद्दतगार बनेर सबैलाई के गर्ने, बाबाको परिचय दिने र यो कर्तव्य हाम्रो अहिले मुख्य कर्तव्य रहेको छ होइन। अरू कर्तव्य पनि हुन्छ, अब घरमा भएपछि मम्मीको कर्तव्य परिवारलाई छोराछोरीलाई खानापिना बनाउने, राम्रोसँग प्यार पालनाले उनीहरूलाई अगाडि बढाउने कर्तव्य रहन्छ। र पुरुषहरूको बाहिर भनौँ न नोकरी गरेर केही गरेर हुन्छ कि खर्च वर्च मिलाउने चलाउने त्यो कर्तव्यको साथमा बाबाको कर्तव्य अहिले एकदम सर्वश्रेष्ठ कर्तव्य बाबाले दिनुभएको छ, जो हाम्रो यो रहेको छ भन्नुहुन्छ बाबाले है त। बाबाले सर्भिसकै यसबाट नै सबैको उन्नति हरेकको आफ्नो आफ्नो हुन्छ। अच्छा, गीतै बाबाका आजका गीत सुन्न मन लागेको छ हाम्रो प्रिन्सेस बच्चु, गीत मनपर्छ होइन हजुरलाई? गीत गाउन मन लाग्छ लाग्दैन? सुन्न मन पनि लाग्दछ होला अस्मिता बच्चु है। अच्छा, बाबा गीत सुनाते हैं, गीत छ बाबाको, जो पिया के साथ है उनके लिए ज्ञान की बरसात है। बाबा अहिले सर्वोत्तम पिया हुनुहुन्छ संसारमा। सबैले प्रेमी प्रेमिका आहा I love you, कस्तो राम्रो, तिमी मलाई मन पर्दछ, म त छोड्न पनि सक्दिनँ, अर्थात् सपनामा पनि आएका थियौ तिमी त होइन, आज देखेँ मैले सपना, कस्तो आनन्द आएको थियो भनिन्छ होइन। किनभने सबैभन्दा पिया प्यारो भनेको भगवान हुनुहुँदो रहेछ संसारमा। किनभने अब हामीलाई सधैँभरि दुःखबाट छुटाउन आउनुभएको सधैँभरिको लागि, र उहाँ यति प्यार गर्नुहुन्छ, हामी सबैलाई अनुभव छ होइन। यस्तो प्यार कसैले पनि कहिल्यै पनि गर्दै गर्दैन। किनभने नि मम्मी ड्याडीले प्यार गरेर एक जन्मको लागि राम्रो बनाउन सक्नुहुन्छ, यो प्र्याक्टिकल्ली कुरा हो, बाबाले त्यो पनि बताउनुहुन्छ है। त भगवान्ले प्यार गर्दाखेरि हाम्रो त सारा सृष्टिको समय 5000 वर्षको समय के छ सुखदायी उच्च पदमा बाबाले पठाउनुहुन्छ भने अहिले पनि बाबालाई याद गरेर हामीहरू सुख शान्ति आनन्दमय जीवन बनाइरहेका छौँ। अर्थात् सुख शान्ति आनन्द प्यार नै हाम्रो जीवनको अहिले भनौँ न श्रृङ्गार बाबाले गराइरहनु भएको छ। त्यस कारणले ज्ञान जो पिया होइन, पियासँग हामी हुँदाखेरि के भइरहेछ, ज्ञानको वर्षा हर कुरामा समझ मिलेको छ, हामीलाई बाबाले दिनुभएको छ। यो यति सुन्दर गीत रहेको छ। अच्छा, ओम शान्ति। मीठे मीठे रूहानी बच्चों प्रति रूहानी बाप समझा रहे अभी बाबाले भन्नुहुन्छ म सम्झाइरहेको छु। जो रूहानी बाप के साथ है, क्योंकि बाप है ज्ञान का सागर। कौन सा बाबा, यह बाप पूछते हैं कौन सा बाप? शिव बाबा। ब्रह्म बाबा को ज्ञान का सागर नहीं कहेंगे, बाबा ने बताया। बाबाले आफूतिर नै अटेन्सन दिलाउँदै हुनुहुन्छ, अरू कुनै मानिस यहाँ ज्ञानको सागर पनि हुन सक्दैन र ब्रह्म बाबा पनि उही हो, हामी जस्तै सबै बाबाले बताउनुहुन्छ। ओ बाबा बताते प्यार से, ब्रह्म बाबा को भी ज्ञान का सागर नहीं कहेंगे। शिव बाबा जिसको ही परमपिता परमात्मा कहा जाता है, सर्वोच्च अथॉरिटी, अलमाइटी अथॉरिटी वही है। और एक है लौकिक जिस्मानी पिता, शरीर को जन्म देने वाला, और दूसरा है पारलौकिक रूहानी पिता, सर्वोच्च पिता, वह शरीर का पिता और वह है आत्माओं का पिता। यह बड़ी अच्छी रीति समझने की बातें है, बाबा ने बताया। यो नै मुख्य सम्झिने कुरा, बुझ्ने कुरा नै के छ, आत्माको पिताले नै हामीलाई, अर्थात् म आत्मा यस शरीरमा छु, बाबाले मैलाई नै पढाइरहनु भएको छ। प्रिन्सेस बच्चु, बाबा आपसे बहुत मीठी मीठी बातें करते हैं, खुश होते हैं बाबा आपको देख करके। और यह ज्ञान सुनाने वाला है ज्ञान का सागर। जैसे भगवान सबका एक है, वैसे ज्ञान भी एक दे सकते हैं। तो बाकी जो शास्त्र गीता आदि पढ़ते हैं, भक्ति करते हैं, वह कोई ज्ञान नहीं है, बाबा ने बताया। उनसे ज्ञान वर्षा नहीं होती है, इसीलिए भारत बिल्कुल ही सूख गया है, बाबा ने बताया। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, कंगाल हो गया है, वो बरसात भी नहीं पड़ती है तो जमीन आदि सब सूख जाती है ना। तो वो है भक्ति मार्ग, उसको ज्ञान मार्ग नहीं कहेंगे। ज्ञान से स्वर्ग की स्थापना होती है। लाडले बाबा बताते प्यार से, लाड प्यार देते हुए अस्मिता बच्चू, मीठी मीठी बच्चों के साथ बाबा मीठी मीठी बातें बताती है। वहाँ हमेशा धरनी सब्ज रहती है, कभी भी सूखती नहीं है। यहाँ है ज्ञान की बड़ाई, बाबा ने बताया। ईश्वर बाप अभी आकर तुमको ज्ञान देकर दैवी संप्रदाय बनाते हैं। बाप ने समझाया है, मैं तुम सभी आत्माओं का बाप हूँ। Thanks बाबा, आपने बहुत अच्छा कर दिया, परंतु मुझे और मेरे कर्तव्य को न जानने के कारण ही मनुष्य इतने पतित और दुखी निर्धन के बन गए हैं। आपस में लड़ते रहते और घर में बाप नहीं होता है तो बच्चे लड़ते हैं, तो कहते हैं ना कि तुम्हारा बाप है या नहीं। तो इस समय भी सारी दुनिया बाप को जानती ही नहीं है, इसीलिए न जानने के कारण इतनी दुर्गति को सबको पाया है। और जानने से सद्गति हो जाती है। सर्व का सद्गति दाता एक मैं ही हूँ और उनको बाबा कहा जाता है। बाबा ने बताया। Thanks बाबा, आपका बहुत अच्छा नाम है। उनका नाम शिव है। विधि का बच्चों, बाबा ने बताया आपका बाबा कौन है? शिव है। तो उनका नाम कभी बदल नहीं सकता। जब संन्यास करते हैं तो नाम बदलते हैं ना, शादी में भी कुमारी का नाम बदलते हैं। और यह यहाँ भारत में रिवाज है, बाहर में ऐसे नहीं होता है। यह शिव बाबा सभी का माई बाप है और गाते भी है, तुम माता पिता हम बालक तेरे तेरे कृपा से सुख घनेरे।
भारत में ही पुकारते हैं, तुम्हारी कृपा से सुख घनेरे। और ऐसे नहीं कि भक्ति मार्ग में भगवान कृपा करते आए हैं, नहीं, भक्ति में सुख घनेरे होते ही नहीं। और बच्चे जानते हैं स्वर्ग में बहुत सुख मिलता है और वह है ही नहीं दुनिया, पुरानी दुनिया में दुख ही होता है। जो जीते जी अच्छी रीति मरे हुए हैं उनको नाम बदल सकते हैं, बाबा ने बताया, परंतु माया जीत लेती है तो ब्राह्मण से बदल शूद्र बन जाते हैं, बाबा ने बताया। इसीलिए बाबा नाम भी नहीं रखते हैं, होइन। बाबाले के बताउनुहुन्छ, पहिले पहिले नाम पनि चेन्ज गर्ने चलन थियो ज्ञानमा आएपछि। बाबाले पहिले त्यो 13 वर्ष योग भट्टीमा बसेकोहरू त भाग्यो होइन, त्यति बेला पेपर चलेको थियो, पेपर त यति बेला पनि चलिरहेको छ। त्यस कारण बाबाले भन्नुहुन्छ यो सिलेक्ट हुनको लागि अनेक किसिमबाट अनेक प्रकारको प्राकृतिक पेपर पनि आउँछ। बाबाले भन्नुहुन्छ म त कहाँ पेपर दिन्छु र, यस्तो त ड्रामामा पहिलादेखि नै निश्चित छ। त्यस कारणले कसले कस्तो गरेको छ त्यही अनुसारको हिसाब किताब पनि आउँछ, सम्बन्धीहरू पनि त्यसै गरी आउँछन् होइन, र त्यो सबै प्रकारको सामना गर्नुपर्छ बच्चाहरूले। जो बाबाको यादमा एकदम निश्चिन्त अवस्थामा छ होइन, एकदम सुख शान्ति आनन्द बाबासँग लिएर बसिरहेको अवस्था छ भने केही जस्तो लाग्दैन, सब पास हुन्छ होइन। नत्र के हुने, अब के भयो मलाई त बहुत गाह्रो भयो, के गर्ने, ज्ञानमा चल्न पनि अप्ठ्यारो भइरहेको छ, यस्तो पनि मैलाई उस्तो पनि मैलाई भएको छ भनेर बाबाले भन्नुहुन्छ। नाम अहिले नबदल्ने गरेको कारण, नफेर्ने गरेको कारण त्यो छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, ब्राह्मण से बदल शूद्र बन जाते, इसलिए बाबा नाम नहीं रखते अभी होइन। कोही कोही के छ त्यतिका वर्ष ज्ञानमा चलेर पनि भागेकोहरू छ। त्यही कारण बाबा बताते प्यार से, तुम बच्चे सर्वोत्तम उच्च कुल वाले हो, उच्च रूहानी सेवा करते हो, यहाँ बैठे वा चलते फिरते तुम भारत की खास और विश्व की आम सेवा करते हो। तो विश्व को तुम पवित्र बनाते हो, तुम हो बाप के मददगार, बाप की श्रीमत पर चल तुम मदद करते हो और यह भारत ही पावन बनने का है। तो तुम कहेंगे हम कल्प कल्प इस भारत को पवित्र बनाए, पवित्र भारत पर राज्य करते हैं। तो ब्राह्मण से फिर हम भविष्य देवी देवता बनते हैं, विराट रूप का चित्र भी है और प्रजापिता ब्रह्मा के बच्चे ब्राह्मण भी ठहरे, बाबा ने बताया। हमारी प्रिंसेस बच्चू आप सुंदर ब्राह्मणी हो, सबसे अच्छी ब्राह्मणी आप ठहरी। प्रिंसेस बच्चू ब्राह्मण बाबा बताते बारे तब होंगे जब प्रजापिता सन्मुख होगा, और अभी तुम सन्मुख हो, बाबा ने बताया। बाबाले के भन्नुहुन्छ, प्रजापिता सन्मुख भएपछि नै ब्राह्मण बनिन्छ र अहिले सन्मुखमा हुनुहुन्छ प्रजापिता ब्रह्मा, जसको तनमा शिव बाबा हुनुहुन्छ होइन, उहाँले गर्दाखेरि नै सबैलाई ब्राह्मण बनाउनुहुन्छ, बाबाले बनाउनु भएको छ। तो लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए तुम हर एक प्रजापिता ब्रह्मा की औलाद अपने को समझते हो। यह युक्ति है, बाबा ने बताया। तो औलाद समझने से भाई बहन हो जाते हैं, भाई बहन की कभी भी क्रिमिनल आंख नहीं होनी चाहिए। अभी बाप आर्डिनेंस निकालते हैं कि तुम 63 जन्म पतित रहे हो और अब पावन दुनिया स्वर्ग में चलना चाहते हो तो पवित्र बनो, बाबा ने बताया। वहाँ पतित आत्मा जा ही नहीं सकती, इसीलिए ही मुझ बेहद के बाप को तुम बुलाते ही आए हो। यह आत्मा शरीर द्वारा बात करती है, बाबा ने बताया। होइन, बाबाले भन्नुहुन्छ तिमी आत्माहरूले शरीरद्वारा नै कुरा गर्छौ मसँग र मलाई त्यही कारणले बोलाएको हो भनेर भन्नुहुन्छ बाबाले। कस्तो राम्रो गरिदिनु भएछ हाम्रो प्रिन्सेस बच्चु, अस्मिता बच्चु, आपने बहुत अच्छा कर दिया, बाबा को बुलाया तो बाबा आ ही गए, कितना अच्छा हो गया। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। शिव बाबा भी कहते हैं मैं इस शरीर द्वारा बात करता हूँ, thanks बाबा आपने बहुत अच्छी बात कर दिया। नहीं तो मैं कैसे आऊँ, मेरा जन्म दिव्य है और सतयुग में है दैवी गुण वाले देवता है, इस समय है सारी आसुरी गुण वाले मनुष्य, यहाँ के मनुष्य को देवता नहीं कहेंगे। फिर भल कोई भी हो नाम तो बहुत बड़े बड़े रख देते हैं, बाबा ने बताया। साधु अपने को श्री श्री कहते हैं और मनुष्य को श्री कहते हैं क्योंकि खुद पवित्र है इसलिए श्री श्री कहते रहते हैं, है तो मनुष्य, बाबा ने बताया होइन। मानिसहरूले आफूलाई पनि श्री श्री होइन भनेको नि। अब अस्ति एकजनाले फेसबुक लाइभ दिनुभएको रहेछ, उहाँको आफ्नो नाम के राख्नुभएको रहेछ, के अरे शीतल श्री कृष्ण। शीतल श्री कृष्ण नाम पनि कृष्णसँग अब जोडेर भनौँ न, त्यसै गरी मानिसलाई शास्त्रको कुराहरू उहाँहरू सुनाउनुहुन्छ। अनि बाबाले पनि यहाँ त्यही कारणले भन्नुहुन्छ मानिसहरूले के के नाम राख्छ आफूलाई, मान्छेले आफूलाई जसरी पनि आफूतिर सुनोस्, आफ्नो ज्ञान सुनोस् भनेर उनीहरूले त्यही अनुसारको टाइटल अनेक अनेक हेरेर राखेको हुन्छ बाबाले भन्नुहुन्छ। तो लाडले बाबा बताते प्यार से उनीहरू पवित्र रहन्छ। बाबा बताते प्यार से कोही त पवित्र रहन्छ, कोही रहँदैन, तिनीहरू पनि गडबड गरिदिन्छ बिचमा। त्यही कारणले कति जेलमा परेको छ अहिले इन्डियामा। बाबाले भन्नुहुन्छ लास्टमा यी सबै यिनीहरू श्री श्री भन्नेहरू पनि सबै जेलमा जान्छन्। बाबा भन्नुहुन्छ तिमी जति बाबालाई याद गर्दै रहन्छौ त्यति यहाँ विश्वमा हाम्रै पनि भ्रष्टाचार विरोधी छुट्टै छुट्टै मानिसहरू छ नि त, आवाज उठाइरहेकोहरू छ। बाबाले के भन्नुहुन्छ, सबलाई सजाय हुनु छ एकअर्कोलाई, र त्यसको लागि तिनीहरू पनि सहयोगी बनिरहेको छ तिम्रो। त्यही कारण तिमी केही सङ्कल्प नचलाऊ, तिमी सिर्फ बाबालाई याद गर, विश्वलाई सुख शान्ति आनन्दको भाइब्रेसन्स देऊ र कसलाई के के हुनुपर्छ सजाय स्वत भइरहेको हुन्छ, तिमी सही चल्यौ भने बाबाले त्यो भन्नुहुन्छ। इसीलिए बाबा बताते प्यार से मीठे मीठे लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए कि भल विकार में नहीं जाते परंतु विकारी दुनिया में तो है ना, तुम भविष्य में निर्विकारी दैवी दुनिया में राज्य करेंगे तो होंगे वहाँ भी मनुष्य परंतु दैवी गुण वाले होंगे। तो इस समय मनुष्य आसुरी गुण वाले पतित है। गुरु नानक ने भी कहा है मूत पलित कपड़े धोए, और गुरु नानक भी बाप की महिमा करते हैं। अच्छा, अब बाबा आया है स्थापना और विनाश करने के लिए, और जो भी धर्म स्थापक है वो सिर्फ धर्म स्थापना करते हैं और धर्म का विनाश नहीं कर सकते हैं। उनको तो वृद्धि होती ही रहती है। अभी बाप वृद्धि को बंद कर देते हैं, एक धर्म की स्थापना और अनेक धर्मों का विनाश करा देते हैं। तो ड्रामा अनुसार यह होना ही है। बाप कहते हैं मैं आदि सनातन देवी देवता धर्म की स्थापना कराता हूँ। Thanks बाबा, आपने बहुत अच्छा कर दिया, जिसके लिए तुमको पढ़ा रहा हूँ। बाबा ने बताया कि सतयुग में अनेक धर्म होते ही नहीं और ड्रामा में इन सब के वापिस जाने के नूद है। तो इस विनाश को कोई टाल नहीं सकते, बाबा ने बताया। हैन, मानिसहरू अनेक अब बिमारी अनेक टाल्न सकिन्छ कि भनेर लकडाउन अनेक अनेक गरेको छ नि हैन, मर्न नपरोस् भनेर। बाबाले भन्नुहुन्छ यो टर्दै टर्दैन, कुनै पनि किसिमबाट मान्छेलाई मर्नु छ, जतिसुकै होसियारी अपनाए पनि कसैको केही लाग्दैन। बाबा त्यही भन्नुहुन्छ, यसमा सबै कुरा बुझ्नुपर्छ बाबाले भन्नुहुन्छ हैन। तो बाबा बताते प्यार से विश्व में शांति तब होती है जब विनाश होता है। तो इस लड़ाई द्वारा ही स्वर्ग के गेट खुलती है। यह भी तुम अभी लिख सकते हो कि यह महाभारी लड़ाई कल्प पहले भी लगी थी, तुम प्रदर्शनी का उद्घाटन कराते हो तो यह लिखो बाप परमधाम से आए हैं और हेवन का उद्घाटन करने के लिए। तो बाप कहते हैं मैं हेवनली गॉड फादर हूँ। तो हेवन का उद्घाटन करने के लिए आया हूँ। Thanks बाबा, आपको welcome. Princess Basu welcome बताओ बाबा को। स्वागत करो, पुष्प गुच्छा दे दो बाबा को पुष्प। तो बच्चों से ही मदद लेता हूँ स्वर्गवासी बनाने के लिए। तो इतने सब आत्माओं को पावन नहीं तो कौन बनाए, ढेर आत्माएं है बाबा ने बताया हैन। कति आत्माहरू छन् अहिले, 6-7 अरब कति छन्। बाबा बताते प्यार से घर घर में तुम यह समझा सकते हो, भारतवासी तुम सतो प्रधान थे, फिर 84 जन्मों के बाद तमो प्रधान बन पड़े हो और फिर सतो प्रधान बनो। बाबा ने बताया मन मना भव मध्याजी भव, ऐसे मत कहो कि हम शास्त्रों को नहीं मानते। बोलो शास्त्रों को और भक्ति मार्ग को तो हम मानते थे, परंतु अब यह भक्ति मार्ग की रात पूरी होती है, ज्ञान से दिन शुरू होता है। इसीलिए बाप आए हैं सबको सद्गति में ले जाने के लिए। समझाने की बड़ी युक्ति चाहिए बाबा ने बताया। कोई अच्छी रीति धारणा करते हैं और कोई कम करते हैं। प्रदर्शनी में जो भी अच्छे अच्छे बच्चे हैं वो अच्छा समझाते हैं, और जैसे बाप टीचर है तो बच्चों को भी टीचर बनना पड़े बाबा ने बताया है ना। बाबा जसरी टीचर हुनुहुन्छ हर एक बच्चाहरू पनि सबैजना टीचर बन्ने भन्नुहुन्छ होला। यसै गरी बाबाले जसरी सम्झाउनुहुन्छ होइन त्यसै गरी सम्झाउनु पर्छ भन्नुहुन्छ बाबाले। गाया भी जाता है सद्गुरु तारे, और बाप को कहा जाता है सचखंड की स्थापना करने वाला सच्चा बाबा, और झूठखंड स्थापना करने वाला है रावण। अब जब कि सदगति करने वाला मिला है तो फिर हम भक्ति कैसे करेंगे? तो भक्ति सिखलाने वाले अनेक गुरु लोग है, सद्गुरु तो एक ही है बाबा ने बताया। कहते भी है सद्गुरु अकाल मूर्त, और फिर भी अनेक गुरु बनते रहते हैन। अनेक मानिसहरू संसारमा गुरु पल्टेका छन्। त बाबाले भन्नुहुन्छ होइन, सब झुटो संसारमा झुटमाथि झुट थपेको थपे गरेर बाबाले भन्नुहुन्छ कहिलेकाहीँ मुरलीमा कि मानिसलाई अहिले कसले सही बताएको भनेर बुझ्न पनि मनै नलाग्ने त्यस्तो बनाइदिएछ होइन। हामी ओम शान्तिको ज्ञान लिएर गाउँमा गएको, मैले भने नि त्यो कोही क्रिस्चियन होला भनेर कोही कोही त त्यसरी नआएको रहेछ नि त। पछि एक हप्तापछि भेट गर्दाखेरि प्रत्यक्ष आफै गएर भेट गर्दाखेरि उहाँहरूले बताउनु भयो, तपाईँहरू यस्तो राम्रो धर्म हो भन्ने थाहा भएको भए त हामी आउँथ्यौँ अस्ति प्रोग्राममा, अब यहाँ क्रिस्चियनहरूले उधम मचाएको छ, त्यही कारणले हामी यही कोही क्रिस्चियनहरू आएको होला भनेर हामी आएनौँ। बाबाले त्यस्तो पनि भन्नुहुन्छ कि। त्यही कारणले के छ, मानिसले अनेक कुरा सुनाउँदा सुनाउँदा अब कहिले के पार्टी भनिएको छ, कहिले के पार्टी भनिएको छ। यी पार्टी खोल्नेहरूले पनि अनेक किसिमले यसरी सुख हुन्छ उसरी सुख हुन्छ यसो गर्नुपर्छ भन्छन्। त्यहाँ पनि कसैलाई व्यक्तिगत सुख हुँदै हुँदैन, जसलाई जसरी जिताए पनि त्यहाँ पनि मान्छेलाई हैरानी मात्रै आइराखेको छ होइन। र अर्कोपट्टि यता यो धर्मवालाहरूले पनि के गरिरहेका छन्, यसलाई मानेपछि राम्रो हुन्छ, उसलाई मानेपछि राम्रो हुन्छ भन्छ। आफ्नो आफ्नो पाठ अनुसार हुने रहेछ होइन। अब त बाबाले बताउनुहुन्छ कसैलाई के गर्दा पनि यथार्थता छैन, त्यसले गर्दा के छ दुःख जहाँको त्यहीँ। यथार्थता त बाबा हुनुहुन्छ र बाबाको साथ पाएपछि यथार्थ हामीलाई सुख शान्ति खुसी मिल्यो। अब हामी के भन्छौँ, अनेक धर्म बाबाले भन्नुहुन्छ अनेक धर्म छोड र यो देश यो राज्य मेरो, यो गाउँ मेरो, त्यो सब छोडेर म आत्मा हुँ, यति सम्झ। सबैलाई त्यसै गरी सम्झाउने बाबाले भन्नुहुन्छ यो सबै छोडेर म आत्मा हुँ, परमात्मा बाबालाई याद गर्नुहोस् यसरी अनि सुख शान्तिको अनुभव गर्नुहोस्, त्यति मात्रै भन्ने बाबाले भन्नुहुन्छ। धेरै सम्झाउनु पर्दैन, मान्यो भने मान्यो, मानेन भने पनि केही पनि हुँदैन भन्नुहुन्छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से कि भक्ति सिखलाने वाले अनेक गुरु है। तो बाबा बताते प्यार से अनेक गुरु गणेक गुरु अभी भी बनते रहते हैं, सन्यासी उदासी बहुत प्रकार के गुरु लोग होते हैं। सिख लोग खुद ही कहते हैं सदगुरु अकाल, अर्थात जिसको काल नहीं खाता मनुष्य को तो काल खा जाता है, बाबा ने बताया होइन। मानिसहरूलाई के गरिरहेको छ, कालले खाइराखेको छ। बाबाले भन्नुहुन्छ नि काल अहिले पनि सँगै सँगै हिँडेको छ अब होइन। कहीँ गाउँमा पहाड खसाल दिएको छ अहिले होइन, पहिरोमा पुरेर सब खाइदिन्छ, एक रातमै 10 जना खाइदिन्छ, 20 जना खाइदिएछ होइन। भन्ने कुरो त होइन होइन, हामी रमाउने कुरा पनि छैन, हामीले योगदान दिइरहेका छौँ सबैलाई राम्रो होस् बाबा भनेर। तर के छ, कालले खाइदिइहाल्छ त के गर्ने बाबा भन्नुहुन्छ, उपाय लाग्दैन। किनभने काल भनेको पनि शक्तिशाली नै छ, समयको कुरा हो यो, छुट्टै काल त छैन। बाबाले त्यो पनि भन्नुहुन्छ होइन, त्यस्तो डरलाग्दो होइन, मान्छेले जो सम्झिएको छ कल्पना गरेको छ त्यस्तो कुनै चिज काल छैन, समयलाई काल बताइन्छ। तो बाप समझाते मन मना बाबा, उनका फिर जब साहेब को तो सुख मिले मुखे दो अक्षर है। बाबा बताते प्यार से, बाप कहते मुझे याद करो और जब साहेब को, साहेब तो एक ही है। लाडले बाबा बताते प्यार से लक्ष्मी ठकुरी मैं साहेब, बाबा बहुत अच्छी अच्छी बातें आपके साथ बताते हैं। तो गुरु नानक ने भी उनके लिए इशारा किया है कि उनको ही जपो, वास्तव में तुमको अपना जपना नहीं है, बाबा ने बताया, याद करना है, यह है अजबा अजब। तो मुख से कुछ भी बोलो ही नहीं, शिव शिव भी कहना नहीं है, तुमको तो जाना है शांति धाम में। और बाप कहते मुझे ही याद करो, और अजबा अजब भी एक ही होता है जो बाप सिखलाते रहते हैं। तो वो कितने घंटे बजाते हैं, आवाज करते महिमा करते, बाबा ने बताया ना। बाबाले के भन्नुहुन्छ फेरि, अब शिव बाबा शिव बाबा पनि भनिरहन पर्दैन खासै भन्नुहुन्छ अहिले। यो त बाबाले के भन्नुहुन्छ, प्र्याक्टिकल्लीमा अब अरूलाई याद दिलाउनको लागि हामीले भन्ने कुरा एकातिर आवाजमा नभनिकन मान्छेले सुन्दैन बुझ्दैन, त्यो त त्यसको लागि त भन्नु नै पर्दछ होइन। तर वास्तवमा अव्यक्त हुने अभ्यास गरिरहनु पर्दछ, जो कि शान्तिधाममा हामी आत्मा कस्ता थियौँ होइन, अथवा सुख शान्ति अर्थात् पाठबाट विदाउट पाठ हुँदाखेरि त्यति बेला के रहन्छ हाम्रो एकदम शान्त अवस्था, सुतेको बेलाको अवस्था के भन्छ रेस्टको अवस्था रहन्छ नि, त्यो अवस्थालाई अनुभव गरिरहने, अव्यक्त अनुभव गर्ने, त्यो नै मुख्य याद भनेको त्यो हो। त्यसले के गर्छ, विश्वलाई सुख शान्ति आनन्दको भाइब्रेसन्स पनि स्वतः जान्छ। बीजरूप अवस्था भनेको पनि त्यही नै हो। र बाबाले यथार्थ याद भन्नुहुन्छ जो, त्यो पनि यही कुरा हो। त्यस कारण बाबाले भन्छ मुखले त्यस्तो भन्न पर्ने अवस्थामा भन्ने, नत्र बाबालाई याद गरेर सुख शान्ति आनन्दको अनुभव गरिरहने, बाबाले त्यो भन्नुहुन्छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते, वह कितने घंटे बजाते हैं, आवाज करते, महिमा करते, कहते अच्युतम केशवम, लेकिन एक भी अक्षर को समझते नहीं है। और सुख देने वाला तो एक ही बाप है, व्यास भी उनको ही कहेंगे और उनमें नॉलेज जो है वह देते हैं, सुख भी वही देते हैं। तुम सच्चे समझते हो, बाबा ने बताया। तुम बच्चे सच्ची सच्ची बात समझते हो। अब हमारी चढ़ती कला होती है, सीढ़ी में कलाओं को भी दिखाया है और इस समय कोई कला नहीं है।
मैं निर्गुण हारे में एक गुण भी नहीं है, अर्थात एक निर्गुण संस्था भी है बाबा ने बताया। अब बाप कहते बालक तो महात्मा मिसल होता है, उनमें कोई भी अवगुण है ही नहीं, उनका फिर नाम रख देते हैं निर्गुण बालक। तो अगर बालक में गुण नहीं तो बाप में भी नहीं, तो सब में अवगुण है। गुणवान सिर्फ देवताएं बनते हैं, तो नम्बर 1 अवगुण है जो बाप को नहीं जानते, बाबा ने बताया हैन। नम्बर 1 अवगुण भनेको के रहेछ मानिसमा? बाबाले भन्नुहुन्छ बाबालाई नजान्नु नचिन्नु मानिसहरूलाई, त्यही नै नम्बर 1 अवगुण भएको छ। बाबा बताते प्यार से। तुलसी छेत्री बच्चु आइए, ल धेरै धेरै स्वागत छ। रोशन भ्राताजी पनि आइबक्सेको छ, धेरै धेरै स्वागत छ कलकत्तादेखि। राम्रो अनिता बच्चु आइबक्सेको छ फ्रम हङकङ आइडी। हङकङ आइडीले मलाई त बिर्सेछ अब सोल्टीले भनेर जो गीत थियो उहाँले सम्झिरहनु भएको छ, बाबालाई बिर्सनु भएको छैन, यो बहुत खुसीको कुरा छ। यति बेला गीत घन्केको छ है त। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते, सबसे नंबर 1 अवगुण जो है बाप को नहीं जानना। दूसरा अवगुण है जो विषय सागर में गोता खाते रहते हैं। बाप कहते हैं आधा कल्प तुमने गोता खाया है और अब मैं ज्ञान का सागर तुमको क्षीर सागर में ले जाता हूँ। मैं तो क्षीर सागर में जाने के लिए तुमको शिक्षा देता हूँ। बाबा ने बताया मैं इनके बाजू में आकर बैठता हूँ, जहाँ आत्मा रहती है मैं स्वतंत्र हूँ। बाबा ने बताया कहाँ भी जा सकता हूँ। तुम पितरों को खिलाते हो तो आत्मा को खिलाते हो ना। शरीर में तो भस्म हो, शरीर तो भस्म हो जाता है, उनको देख भी नहीं सकते। तो समझते हो फलाने की आत्मा का श्राद्ध है और आत्मा को बुलाया जाता है। यह भी ड्रामा में पार्ट है, बाबा ने बताया। कभी आती है कभी नहीं भी आती है, बाबा ने बताया ना। आत्मा के छ बाबाले भन्नुहुन्छ, अब मरेको मान्छेलाई बोलाउँछ नि मानिसहरूले होइन, बोलाउँछ, अब श्राद्ध गर्छ, वार्षिक श्राद्धहरू गर्ने चलन छ हिन्दूमा त धेरै जसो पितृहरूको होइन, सोह्र श्राद्ध सुरु हुन्छ अब पछि होइन। बाबाले भन्नुहुन्छ आत्मा आउँछ पनि आउँदैन पनि, अब जन्ममा गएको छैन भने आउँछ, जन्ममा गएको रहेनछ भने नत्र आउँदैन पनि भन्नुहुन्छ बाबाले। तर बोलाउन बोलाइन्छ उसलाई याद गर्ने होइन, उसको यादमा उसलाई अब के के अब ब्राह्मणले के के भन्छ होइन, शास्त्र पढ्छ, होमसोम लगाउँछन् होइन। बाबा बताते प्यार से कि कभी नहीं आती है, कोई बताते कोई नहीं भी बताते, यह भी आत्मा को बुलाते आकर बोलती है, परंतु ऐसे नहीं बताती कि फलानी जगह जन्म लिया है, तो सिर्फ इतना ही कहेगी हम बहुत सुखी है। कुनै कुनै आत्मा आएर भन्छ कि त्यो त सबैलाई थाहा नै छैन। बाबाले त प्र्याक्टिकलीमा हाम्रो मम्मालाई यिनीहरूलाई बोलाउनुहुन्छ होइन र बोल्न लगाउनुहुन्छ। बाबा बताते प्यार से अच्छे घर में जन्म लिया है, अच्छे ज्ञान वाले बच्चे अच्छे घर में जाएंगे। बाबा ने बताया कम ज्ञान वाले कम पद पाएंगे, बाकी सुख तो है। राजा बनना अच्छा है या दासी बनना अच्छा? बाबा यह क्वेश्चन मार्क दिया है बाबा ने। राजा बनना है तो इस पढ़ाई में लग जाओ, बाबा ने बताया। दुनिया तो बहुत गंदी है, बाबा ने बताया होइन। बाबाले यहाँ सोध्नुभएको छ राजा बन्नलाई राम्रो लाग्छ कि र दासी बन्नलाई राम्रो लाग्दछ भनेर भन्नुहुन्छ होइन। अब धेरै जसोले राजा बन्ने भन्नुहुन्छ त बहुत राम्रो छ, खुसी लाग्दछ बाबाले भन्नुहुन्छ। सबै बच्चाहरूले त्यसो भन्दाखेरि कोही एक दुईजना के भन्छ भने नि होइन राजा बनेको शोषक हुन्छ, राजा नबन्ने म त त्यस्तो भन्नेहरू पनि भेटिनुहुन्छ। तो बाबा बताते प्यार से राजा बनना है तो इस पढ़ाई में लग जाओ, दुनिया तो बहुत गंदी है, दुनिया के संग को कहेंगे कुसंग, और एक का संग ही पार करता है, बाकी सब है डुबाने वाले। बाप तो सबकी जन्मपत्री को जानते हैं, यह पाप की दुनिया है, तब तो सब पुकारते रहते और कहीं ले चलो हमें। अब बाप कहते मीठे मीठे बच्चों मेरा बनकर फिर मेरी मत पर चलो, यह बहुत गंदी दुनिया है। कलाराई बच्चों बाबा ने बताया, प्यार से बताया, सबको बताया। आपके सामने में बैठा है बाबा, देखो करप्शन है, लाखों करोड़ों रुपया की ठगी होती है। अब बाप आए हैं बच्चों को स्वर्ग का मालिक बनाने, तो अथाह खुशी होनी चाहिए ना। वास्तव में यह है सच्ची गीता, फिर यह ज्ञान प्राय लोभ हो जाएगा। लक्ष्मी ठाकुरी महेशा बाबा ने बताया आपको बहुत मीठी मीठी बातें बाबा बताते हैं। अभी तुमको यह ज्ञान है, फिर दूसरा जन्म लेंगे तो ज्ञान खलास हो जाता है, फिर है प्रारब्ध। तुमको पुरुषोत्तम बनाने के लिए मैं पढ़ाता हूँ, बाबा ने बताया। बाबा बताते बहुत अच्छी कर दिया बाबा ने आपको। अभी तुमने बाप को जाना है, अब अमरनाथ की यात्रा होती है होइन।
हामी अमरनाथमा जानको लागि हैन, अमरनाथ अर्थात् अमरलोकमा जानको लागि, यस कारणले अमरनाथ शिव बाबालाई भन्छन् हैन। इन्डियामा के के पूजा गर्छन् बाबा बताते प्यार से हामी यथार्थमा छौँ यात्रामा। तो बाबा बताते प्यार से बोलो जिनको सूक्ष्म वतन में दिखाते हो वो फिर स्थूल वतन में कहाँ से आया? पहाड़ आदि तो यहाँ है ना, वहाँ पतित हो कैसे सकते जो पार्वती को ज्ञान देते हैं। बाबा बताते प्यार से बर्फ का लिंग बैठ हाथ से बनाते हैं और वह तो कहाँ भी बना सकते हैं। मनुष्य कितने धक्के खाते रहते हैं और समझते कुछ भी नहीं है बिल्कुल कि शंकर के पास पार्वती कहाँ से आई जो उनको पावन बनाएंगे। शंकर कोई परमात्मा नहीं है, बाबा बताते प्यार से वो भी देवता है। मनुष्य को कितना समझाया जाता है फिर भी समझते नहीं है, पारस बुद्धि बन नहीं सकते। बाबा ने बताया प्रदर्शनी में कितने आते हैं, कहेंगे नॉलेज तो बहुत अच्छा देते हो, सबको लेनी चाहिए, अरे तुम तो ले लो हैन। बाबाले के भन्नुहुन्छ, अब यहाँ बाहिरको मानिसहरू हजुर हामी सबै अनुभवी भएपछि हाम्रो फरिदा एन्जल बच्चु, लक्ष्मी ठकुरी महेश साहेब, शोभा श्रेष्ठ सिस्टर हजुरहरू सब अनुभवी भएपछि हुन्छ। मानिसहरूलाई ज्ञान दियो भने के भन्छ, यो ज्ञान त हाम्रो उसलाई दिनुपर्ने थियो भनेर अरू कसैलाई बताउँछन् कि त्यो सुन्न आउनेहरूले। बाबाले के भन्नुहुन्छ, पहिला त तिमी त ज्ञान ल्याऊ, आफूले ज्ञान राम्रोसँग बुझ होइन। ज्ञान सुन्छ उनीहरूलाई राम्रो लाग्दछ, अनि आफ्नो सम्बन्धी कोही बिग्रेको याद आउँछ, यो ज्ञान त त्यसलाई दियो भने राम्रो हुन्थ्यो त्यस्तो सम्झिन्छ। हाम्रो राजु भाइजीको एउटा भिडियो छ होइन, जो कि अब एउटा राम्रो खालको यस्तै 1.5 मिनटको भिडियो छ, कति राम्रो भनेर सबले कमेन्ट गर्ने होइन, सेयर पनि गर्नुहुन्छ। ज्ञानमा आए पो हुन्थ्यो सुन्ने मात्रै हो, फेरि सेयर गर्ने अरूलाई सुनाउने हो, ज्ञानमा आए कति राम्रो हुन्थ्यो। त बाबा त्यही भन्नुहुन्छ, त्यस कारणले पहिला तुम तो ज्ञान ले लो। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते हैं, सबको लेनी चाहिए, अरे तुम तो ले लो, कहेंगे तुमको फुर्सत नहीं है। हमको प्रदर्शनी में यह भी लिखना चाहिए कि इस लड़ाई के पहले बाप स्वर्ग का उद्घाटन कर रहे, विनाश के बाद स्वर्ग के द्वार खुल जाएंगे। बाबा ने कहा था हर एक चित्र में लिखो, पारलौकिक परमपिता परमात्मा त्रिमूर्ति शिव भगवान बाचा, त्रिमूर्ति न लिखने से कहेंगे शिव तो निराकार है, वह कैसे ज्ञान देंगे, समझाया जाता है। यही पहले गोरा था और कृष्ण था, फिर अब सामरा मनुष्य बना है, तो अब तुमको मनुष्य से देवता बनाते हैं, फिर हिस्ट्री रिपीट होनी ही है। तो लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए महेश साहेब गायन भी है, लक्ष्मी ठकुरी महेश साहेब अनि हाम्रो तुलसी छेत्री बच्चू बाबा ने बहुत अच्छी अच्छी बातें बताया आपको क्या क्या सुनाई देता है। तो बाबा बताते प्यार से अब तुमको मनुष्य से देवता बनाते, फिर हिस्ट्री रिपीट होनी ही है। गायन भी है मनुष्य से देवता किए करत न लगी वार, फिर सीढ़ी उतर मनुष्य बनते हैं और फिर बाप आकर देवता बनाते, बाप कहते मुझे आना पड़ता है। Thanks बाबा बहुत अच्छा हुआ। कल्प कल्प के संगम युगे आता हूँ और युगे युगे कहना भी रंग है होइन। मानिसहरूले शास्त्रमा के बताएको छ, युग युगमा आउनुहुन्छ भनेर बताइदिएको छ, सम्भवामी युग युगे भनेको छ नि। त बाबाले भन्छ युग युगमा कहाँ आउँछु म त लास्टमा मात्रै आउँछु यति बेला। बाबा बताते प्यार से मैं संगम युग पर आकर तुमको पुण्य आत्मा बनाता हूँ, फिर रावण तुमको पाप आत्मा बना देता है। तो बाप ही पुरानी दुनिया को नई दुनिया बनाते हैं, यह समझने की बातें हैं। अच्छा अच्छा, मीठी मीठी सिकिलते बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मर्निङ। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडले बाप दादा को गुड मर्निङ और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे बाप दादा को नमस्ते नमस्ते नमस्ते। हाम्रो धन्यवाद दाजुलाई धेरै धेरै स्वागत छ। अनि रामप्रसाद ढुङ्गाना दाजु पनि आइबक्स्या छ पाल्पादेखि, धेरै धेरै स्वागत छ। र पवित्र पौडेल तिवारी पनि आइबक्सेको छ होला, धेरै धेरै स्वागत छ हजुरलाई। र कृष्ण थापा मगर दाजु पनि आइबक्स्या छ, धेरै धेरै स्वागत छ थर्पु तनहुँदेखि। र उद्धव भण्डारी दाजु पनि आइबक्स्या छ ल, धेरै धेरै स्वागत छ फ्रम धनगढीदेखि। अच्छा, धारणा के लिए मुख्य सार एक नंबर पॉइंट में बाबा बताते प्यार से, समिता बच्चू बाबा प्यार से बताते हैं आपको, बहुत प्यार करता बाबा आपसे। बाप के समान टीचर बनना है और बड़ी युक्ति से सबको इस झूठ खंड से निकाल सचखंड में चलने के लायक भी बनाना है। नंबर 2 में बाबा बताते प्यार से, दुनिया का संग कुसंग है, इसीलिए कुसंग से किनारा कर एक सत का संग करना है और उच्च पद के लिए इस पढ़ाई में लग जाना है, एक बाप की श्रीमत पर ही चलना है, बाबा ने बताया। अच्छा, बाबा वरदान देते दिल से प्यार से, संतुष्टता द्वारा सर्व से प्रशंसा प्राप्त करने वाले सदा प्रसन्न चित्त भव। बाबा का सुंदर वरदान है, फिर से सुने। संतुष्टता द्वारा सर्व से प्रशंसा प्राप्त करने वाले सदा प्रसन्न चित्त भव। ये वरदान सम्मानने के लिए बाबा विश्लेषण में बताते प्यार से, संतुष्टता की निशानी प्रत्यक्ष रूप में प्रसन्नता दिखाई देगी और जो सदा संतुष्ट व प्रसन्न रहते हैं उनकी हर एक प्रशंसा अवश्य करते हैं, तो प्रशंसा प्रसन्नता से ही प्राप्त कर सकते हैं। इसीलिए सदा संतुष्ट और प्रसन्न रहने का विशेष वरदान स्वयं भी लो और औरों को भी दो, क्योंकि इस यज्ञ की अंतिम आहुति सर्व ब्राह्मणों की सदा प्रसन्नता है। जब सभी सदा प्रसन्न रहेंगे तब प्रतिष्ठा का आवाज गुंजेगा और अर्थात विजय का झंडा लहराएगा। हामी ब्राह्मणहरू बाबाले भन्नुहुन्छ, बाबाको बच्चाहरू जति पनि छ हाम्रो डोली रहे और सब बच्चे बाबा ने बताए, कविता बच्चु भी आइए र धेरै धेरै स्वागत छ। हामी सबैजना सधैँ सन्तुष्ट र खुसी रहन्छौँ भने बाबाले बताउनुहुन्छ। त्यति बेला नै प्रतिष्ठा अर्थात् शिव बाबा भगवान अाउनु भएको रहेछ भनेर हामी बच्चाहरूबाट नै सबै संसारको मान्छेले अनुभव गर्नेछ। तब नै विजयको झन्डा पनि लहराउनेछ। र त्यो अवस्था अहिले बनेको छैन कि बच्चाहरूको। अस्ति पनि बाबाको जो सन्देशी दिदीजीले बताइबसेको थियो होइन, बाबाको ब्राह्मण बच्चाहरू व्यर्थ सङ्कल्पमा ज्यादा गएको देखिएको छ, पहिला पनि भन्दा पनि अटेन्सनमा लुज देखिएको छ भनेर बाबाले बताउनु भयो र बाबा त्यस कारणले गम्भीर हुनुहुन्थ्यो भनेर सन्देशी दिदीजीको मधुबनमा जो सन्देश आएको छ वतनदेखि। र त्यस कारणले बाबाले के भन्नुहुन्छ, हामी बाबाको यादबाट होइन सन्तुष्ट त्यसै त हुन सकिँदैन। बाबाको सच्चा ज्ञान मिलेको छ, बाबा आहा कति राम्रो होइन, यो ज्ञानको चिन्तन मनन र बाबाको साथ मिलेको छ, सर्वश्रेष्ठ भगवान साथी हुनुहुन्छ हर समयमा, यसको अनुभव ज्यादा बढाउने हो। र यो बढाउने तरिका भनेको पनि बाबाले सेवा नै भन्नुहुन्छ। सेवा गरेपछि नै स्वत के छ, हामीलाई बाबाको ज्ञान जति अरूलाई सुनाउँछ, बाबाको परिचय दिन्छौँ, त्यति ज्ञानको राज पनि हाम्रो खुल्दै जान्छ। र बाबाले भन्नुहुन्छ बुद्धिको ताला खुल्दै जान्छ, अलि बढ्दै जान्छ। र त्यसरी के हुन्छ, सबै प्रकारका ज्ञानहरूलाई पनि सही तरिकाले बुझेर अरूलाई पनि कन्भिन्स गराउन सजिलो हुन जान्छ। र यथार्थ त्यो छ ज्ञान सम्बन्धी। र त्यसको लागि सबैभन्दा पहिला फेरि योगको अभ्यास बहुत गहिरो चाहिन्छ। योगको अभ्यास नै बाबाले बताउनुहुन्छ, त्यस कारणले याद नै मुख्य कुरा छ। र अशरीरी बनेर एकदमै पुरा अशरीरीमा आत्मा हुनै अशरीरी, यो शरीर भनेको केही समयको लागि टेम्पोररी मात्रै हो भनेर त्यो खालको आफैले रियलाइजेसन गरेको अवस्था हुनु पर्यो। त्यसो भएपछि के हुन्छ, बाबाले भन्नुहुन्छ बाबासँग पनि लभ बनिरहन्छ भने र ज्ञानको राज पनि राम्रोसँग बुझेर अरूलाई पनि बुझाउँदै जाँदाखेरि के हुन्छ, सर्वश्रेष्ठ अवस्था अर्थात् खुसीको अवस्था सदा बनिरहन्छ। र तब नै बाबाको प्रतिष्ठा हुन्छ, अर्थात् विश्व परिवर्तन हुन्छ, अर्थात् दुःखबाट सबैलाई छुटाउन सकिन्छ, अर्थात् बाबाको प्लानिङ पनि सही तरिकाले अगाडि बढिरहन्छ। बाबाले त्यही बताउनुहुन्छ है त। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, डायमंड बनने का मैसेज देना ही डायमंड जुबली मनाना है। डायमंड बनेर होइन, अहिलेको समय होइन, बाबाले भन्नुहुन्छ हामी सत्ययुगमा बनेपछि त हामी गोल्डनमा गयौँ, गोल्डन युगमा जान्छौँ, त्यो भनेको यहाँभन्दा एक स्टेप तल नै हो बाबाले बताउनुहुन्छ। यति बेलाको समय नै हामी के छ, डायमन्ड बनेर डायमन्ड बन्ने मेसेज अरूलाई दिनु अर्थात् बाबाको सेवा नै गर्नु। त डायमन्ड जुब्ली मनाउँछ नि, त्यो यथार्थ मनाएको भन्नुहुन्छ भने त्यो देखाउनुको लागि प्रोग्राम गरेर मान्छे बोलाएर होइन, ठुलो मान्छे बोलाएर त्यो गर्ने त छ नै, साथसाथमा यथार्थ मनाउनुको रहस्य पनि बाबाले के बताउनुहुन्छ, अरूलाई पनि डायमन्ड बनाउनु। हामी अगाडिको फेरि सुन्दछौँ यहाँ प्रश्न उत्तर है त हजुर। अच्छा, आज है 17 तारिख 8 महीने 2020 विधि का बच्चू, प्यारे बाबा बताते प्यार से खुशी बस्ने बच्चू, कलराई बच्चू, मीठे बच्चे, ज्ञान सागर बाप आए हैं ज्ञान वर्षा कर इस धरती को सब्ज बनाने। अभी स्वर्ग की स्थापना हो रही है, उसमें चलने के लिए दैवी संप्रदाय का बनना है। बाबा प्रश्न पूछते दिल से प्यार से, सर्वोत्तम कुल वाले बच्चों का मुख्य कर्तव्य क्या है? उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, सदा ऊंची रूहानी सेवा करना और यहाँ बैठे व चलते फिरते खास भारत और आम सारे विश्व को पावन बनाना, श्रीमत पर बाप के मददगार बनना, यही सर्वोत्तम ब्राह्मण का कर्तव्य है, लाडले बाबा ने बताया। अच्छा, गीते बाबा का आज का जो पिया के साथ ही उनके लिए ज्ञान की बरसात है। अभी ज्ञान की बरसात हो रही है, अर्थात बाबा ने ज्ञान वर्षा किया सबको। ल सबैलाई धेरै धेरै धन्यवाद छ हजुर है त, सबैलाई धेरै धेरै धन्यवाद छ। र हामी यहाँ समयमै आज हामीले ज्ञानपान गऱ्यौँ है त, समय ठिकै ठिकै भएको रहेछ। अच्छा, हाम्रो शारदा भट्ट सिस्टर ल हजुरलाई धेरै धेरै धन्यवाद छ। फ्रम भरतपुर चितवनदेखि भइबक्सिन्छ, धेरै thanks हजुरलाई। र हाम्रो सुमित्रा कुमारी रञ्जितकार हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र सङ्गम श्रेष्ठ भ्राताजीलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो अस्मिता बच्चुलाई धेरै धेरै धन्यवाद, ओम शान्ति। र समिता गुरुङ बच्चुलाई धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। र अरू नुनु राणा बच्चुलाई धेरै धेरै धन्यवाद छ। र अमृता पाण्डे बहिनीले पनि बाबदादालाई पनि याद प्यार भनिबक्सेको छ, ल धेरै धेरै धन्यवाद छ। र फरिस्ताञ्जल बच्चुलाई धेरै धेरै धन्यवाद छ हजुरलाई विशेष सेवाको लागि, बाबाको ईश्वरी सेवाको लागि। र कल्पना श्रेष्ठ बहिनीलाई धेरै धेरै धन्यवाद, ओम शान्ति। र निशु गुरुङ बच्चुलाई धेरै धेरै धन्यवाद छ। र विकी आदर्श गुरुङ भाइ साहबलाई पनि धेरै धेरै धन्यवाद छ। र कोही कोहीले प्रश्न सोध्न मिल्छ मिल्दैन भनिबक्सेको छ, प्रश्न सोध्न मिल्छ, यहाँ क्लासमा प्रश्न सोध्न मिल्छ, मेसेन्जरबाट सोधेको राम्रो हुन्छ। र प्रश्नको हेरेर पछि नै जवाब पनि हुनसक्छ। सर्टली छ भने अरूलाई क्लासमा डिस्टर्ब नहुने खालको छ भने अब यहीँ पनि दिन सकिन्छ, नभए छुट्टै पनि दिन सकिन्छ। त्यही कारणले सोध्न मिल्छ मिल्दैन भनेर सोधिबक्सेको छ, त्यही कारणले है त। अनामिका दाहाल दिदीज्यूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो जानकी बनी राउत सिस्टरलाई धेरै धेरै धन्यवाद छ। प्रश्न त खासै केही छैन, बाबाले मुरलीबाट सब क्लियर गरिदिनु भएको छ, यथार्थ कुरा होइन। मुरलीबाट बाबाले सब डाइरेक्सन दिनुहुन्छ अनि बाबालाई अशरीर बनेर याद गरेपछि सारा आफ्नो जीवनको रहस्य सबै सल्ट भइहाल्दछ। र बाबा साथी हुनुहुन्छ, स्वत सल्ट भइ नै हाल्यो। त केही कुराहरू अब ज्ञानकै राजहरू सम्झिने हिसाबले, बुझ्ने हिसाबले सोध्नु पर्ने हुन्छ, सोध्नै हुँदैन पनि छैन, सोध्नु पर्दछ नै होइन। बाबाले यो नै हाम्रो दिनचर्या पनि हो, त्यसले गर्दाखेरि सोध्नुहुन्छ, सोध्न मिल्छ। र क्लासेसमा हेरेर भनौँ न, अब क्लास लामो जान्छ प्रश्न उत्तरमा गयो भने होइन, त्यस कारणले अरूलाई समय पुग्दैन फेरि। त्यस कारणले अगाडि पछाडि गरेर एन्सर हुन्छ। ल जानकी बानिया राउत सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। अनि हाम्रो एरोन बिके एरोन भाइ साहबलाई पनि धेरै धेरै धन्यवाद छ। अनि शोभा श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र बिके मणिराज भाइ साहब ल अच्छा ओम शान्ति, धेरै धन्यवाद। अनि सौरभ सोराली सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र ईश्वरी थापा बच्चु ल धेरै धेरै धन्यवाद छ। र प्रिन्सेस बच्चु ल ओम शान्ति, धेरै धेरै कति लामो कुरा गर्नुहुन्छ बाबाले है। र तेज गुरुङ भाइ दाजु ल धेरै धेरै धन्यवाद छ। र इन्द्रकला बहिनी ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ। र कर्ण नेउपाने भाइ साहब ल धेरै धेरै धन्यवाद छ, फ्रम न्युजिल्यान्डदेखि हामीलाई विशेष याद गरिबसेको छ, हजुरको प्यार पनि हामीलाई आइरहेको छ र धेरै धेरै thanks भन्न चाहन्छु। विशेष सबैलाई उमङ्ग उत्साह मिल्दछ है। अब कहाँ कहाँबाट हामी जुटेका छौँ, बाबाले जुटाउनु भएको छ, परिवारको कम्युनिकेट भएका छौँ। अर्थात् विदिका बच्चुलाई धेरै धेरै धन्यवाद। र लक्ष्मी ठकुरी मै साहेबलाई धेरै धेरै धन्यवाद छ। र राज बस्नेत सरलाई धेरै धेरै thanks. र कलाकार बच्चुलाई धेरै धेरै धन्यवाद है, कस्तो लामो कुरा गर्नुहुन्छ बाबाले है। र प्रेम प्रसाद दाजुलाई धेरै धेरै धन्यवाद छ। र सुबला गुरुङ सिस्टर फ्रम दार्जिलिङदेखि होइबक्सिन्छ ल धेरै धेरै धन्यवाद छ। र रेडम बहिनी ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति, धेरै याद प्यार छ। र खुसी बस्नेत बच्चु ल ओम शान्ति, बाबाले लामो लामो कुरा गर्नुहुन्छ, मुली भलेले दिनुपर्छ है त। र कमला रोय हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र दिपा घिमिरे बहिनीलाई धेरै धेरै धन्यवाद छ, ओम शान्ति। मनोहर लाल भी आए हैं फ्रम इंडिया से, Manohar Lal Malviya, thank you जी आपको। ललित कुमार थापा दाजुलाई धेरै धेरै धन्यवाद छ। अनि बिन्दु रायमाझी खड्का सिस्टरलाई पनि धेरै धन्यवाद छ। र मायालु बच्चुलाई पनि धेरै धेरै धन्यवाद छ। र होम खत्री दाजुलाई धेरै धेरै धन्यवाद छ। र चिन्ता राज नेउपाने दाजु र इन्दिरा नेउपाने दिजूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो रोशन गुरुङ भ्राताजीलाई पनि धेरै धन्यवाद छ। र तुलसी छेत्री बच्चुलाई धेरै धेरै धन्यवाद हजुरलाई। र अनिता बच्चुलाई धेरै धन्यवाद छ है। हङकङबाट यसै गरी बेला बेलामा यतातिर पनि दृष्टि दिनुपर्दछ, शक्तिशाली बनाउनु पऱ्यो नि सबैलाई, शक्ति यसै गरी बाँडेपछि शक्तिशाली भइन्छ है त। अनि हामीलाई सबैलाई बलियो बनाउनु पऱ्यो नि हजुरले है, बाबाले हजुरलाई विशेष शक्ति रूप बनाउनु भएको छ। अच्छा, राम प्रसाद दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो धनबहादुर दाजुलाई धेरै धेरै धन्यवाद छ, हामीलाई विशेष प्यार पाल्नुको लागि thanks. र पवित्र पौडेल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र कृष्ण थापा दाजुलाई पनि धेरै धन्यवाद छ। थर्पुदेखि भइबक्सिन्छ है, थर्पु बजार राम्रो छ, सुन्दर बजार हो।
र हाम्रो उद्धव भण्डारी दाजु फ्रम धनगढीदेखि भइबक्सिन्छ, धेरै धेरै धन्यवाद छ र हामीलाई विशेष प्यार पाल्नको लागि thank you very much. र कविता घिमिरे पाण्डे बहिनी साल झन्डी बुटोलदेखि भइबक्सिन्छ, ल धेरै धेरै धन्यवाद छ। र यता तुलसी छेत्री बच्चुले thank you बाबा भनेर भनिबक्सिया छ, ल सेम टु you. र टङ्कमाया ग्याउली हजुर भइबक्सिन्छ, कताबाट हो, पाल्पा हो कि जहाँबाट भए ठिक छ हजुर है, ल धेरै धेरै धन्यवाद छ। र अरू ल ठिक छ, यति नै छ। शोभा श्रेष्ठ सिस्टर ताली बजाइबक्सेको छ र अमृता पाण्डे बहिनीले पनि बाबालाई प्यार, हटली प्यार र फरिस्ता एन्जल बच्चुले बाबालाई फुल दिइबक्सेको छ होइन। फुल दिनुको अर्थ बाबाले बताउनुहुन्छ, म पनि यस्तै फुलबारी बनाउनेमा हजुरको मद्दतगार रहेको छु र यी सबै बच्चाहरू फुल हुन् हजुरका भनेर त्यसले फुलले त्यो बताउँदछ। ल धेरै thanks हजुरलाई है त। अच्छा, बाबाको गीत बज्दैछ, हामी बाबाको गीतमा बाबालाई याद गर्दै गर्दै बाबासँगै हामी आफ्नो आफ्नो कर्मस्थान अर्थात् आश्रम कता जानु छ जानेछौँ है त। ओम शान्ति।
लाखों गुंजन है, जैसे सागर में लहर लहराए, यूं ही सांसों में मंथन है। बाबा तुम सा बनने की दिल में लाखों गुंजन है।
जिसकी नजर से चलते चांद और तारे, चांद और तारे, कितनी ही बार तुमने पार उतारा, साथ तुम्हारा प्रभु कितना है प्यारा।
साथ तुम्हारा।
अपना गगन अब तो अपनी जमीन है, तू मिल गया तो फिर हमें क्या कमी है, हमें क्या कमी है। कितना हसीन लगता हर एक नजारा,
साथ तुम्हारा प्रभु कितना है प्यारा।
साथ तुम्हारा प्रभु कितना है प्यारा। मिल गई मंजिल, मिल गया किनारा, मिल गया किनारा, साथ तुम्हारा प्रभु कितना है प्यारा।